यस्तो बवाल लाग्यो मलाई यो फुवाको इम्युनिटी बार। यो ठाउँको लोकेसन ठ्याक्कै।
आजको यस भिडियोमा म तपाईहरुलाई इन्द्रचोकको भाइरल ओपन मोमो ट्राई गरेर देखाउँछु। के साँच्चीकै यो ठाउँमा इन्टरनेटमा भाइरल भएको जस्तै टेस्ट छ त, के कस्तो रहेछ भनेर मेरो अनेस्ट रिभ्यू दिनेछु। र आज अरू भाइरल फुडहरू पनि टेस्ट गरेर म तपाईलाई देखाउँछु। I hope you enjoy the video र लास्टसम्म हेरेर साथ दिनुहोला।
हेलो गाइस, यहाँ नमस्ते सबैलाई, welcome back to my new video. र आजको भिडियो चाहिँ म भाइरल मोमोहरू टेस्ट गरेर देखाउनेछु। र आज चाहिँ के के मोमो खान्छ भनेपछि 50 रुपियाँको एक प्लेट मोमो आउने पनि म तपाईँहरूलाई देखाउँछु। हो साँच्चै हो है, यो त 50 रुपियाँको एक प्लेट मोमो आउने पनि त्यो देखाउँछु। र यहाँ इन्द्रचोकको भाइरल मोमो ओपन मोमो पनि खाएर देखाउँछु र त्यहाँको टेस्टहरू के कस्तो रहेछ भनेर म तपाईँलाई अवश्य नै देखाउनेछु। र टाउको चाहिँ लास्ट दुखिरहेको छ कि मेरो बाइक बिग्रेर म गाडीमा आएको थिएँ, टाउको दुखेर यस्तो रन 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 भएर म त्यस्तो फ्रेस पनि देखेको छुइनँ। र त्यहाँको मोमो के कस्तो छ भनेर टेस्ट गर्न जाउँ। र म अहिले चाहिँ ठ्याक्कै कहाँनिर छु भने चाहिँ यहाँनिर यो बसन्तपुर छिर्ने गेटमा छु। र यहाँ मेरो अलिकति अगाडि यहाँ अलिकति अगाडि इन्द्रचोक छ र त्यहीँ छेउमै गएर म मोमो टेस्ट गर्नेछु र के कस्तो छ भनेर म तपाईँलाई देखाउनेछु। र यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। र अहिले रिसेन्टली चाहिँ यहाँ बालेन शाहले चाहिँ यति राम्रो बनाउनु भएको छ, हेर्नु न, यो त्यो सेतो पेन्ट गरेर कति राम्रो देखेको छ ठाउँहरू, बब्बाल देखेको छ हेर्न। र यहाँ हाम्रो बालेन शाह दाइले चाहिँ न्यु रोड मात्रै नभइकन यता माछापुरी बस पार्कतिर पनि गरिदिएको भए हुन्थ्यो, अलिक राम्रो हुन्थ्यो। त्यता चाहिँ अलिक धेरै फोकसै भएको छैन कामको लागि। र आउट अफ कन्टेन्टमा नजाउँ र त्यहाँको मोमो के कस्तो रहेछ गएर टेस्ट गरी हेरौँ। लास्टै भाइरल छ क्या त्यहाँको ओपन मोमो, र के कस्तो हुन्छ टेस्टको कुरा गरी हेरौँ, म अनेस्ट रिभ्यू दिनेछु। र म आज चाहिँ यति राति ब्लग बनाउँदिनँ थिएँ होला, किनकि फेरि मेरो बाइक बनाउन दिएको थिएँ, त्यहीँ बस्दा बस्दा वाक्क भयो क्या। हिजो पनि दिएको थिएँ, हिजोदेखि नै बनाउन नसकेर फेरि आज पनि बनाउन सकेन। अनि यत्तिकै के टाइम वेस्ट गर्नु भनेर मैले युट्युबको लागि भिडियोहरू नि बनाएको थिइनँ नि त, त्यही भएर युट्युबको लागि नि भिडियो बनाउनु हुन्छ भनेर त्यहाँको मोमो नि खान मन लागेको थियो कि मलाई पहिलादेखि नै, धेरै चर्चाभरि चर्चा सुनेको थिएँ त्यो ठाउँको, र के कस्तो रहेछ त्यो ठाउँमा गएर मोमो टेस्ट गरौँ। फाइनली 10 मिनट वेट गरेपछि चाहिँ मोमो आयो ओपन। मैले बफ मोमो अर्डर गरेको थिएँ। यहाँ चाहिँ 3 थरी अचार आउने रहेछ। यो चाहिँ के पो अचार दाइ, यो के अचार हो रे? हजुर, हरियो खोर्सानीको। हस्, हरियो खोर्सानीको अचार, पिरो अचार, यो चाहिँ नर्मल अचार मोमोमा पाउने। यो सबै अचार एकैचोटि हालेर खाऊँ त। यो भयो, पिरो भयो, यो अचारसँग खाऊँ। ओ पिरो त लास्टै पिरो रहेछ यार, यो त के हो? अह, यो त लास्टै पिरो पो रहेछ त यार। यो हरियो अचारमासँग मात्रै खाएर हेरौँ है। यो हरियो खोर्सानीको अचारसँग मात्रै खाएर हेरौँ। यो पनि मन परेन मलाई। यो अचार मात्रै मिठो छ यार। मलाई चाहिँ यो अचार चाहिँ एकदम मन पर्यो है गाइस, यो अचार। अचार चाहिँ अलिक टेस्टी छ, अलिक पातलो पातलो रहेछ है अचार चाहिँ, तर टेस्ट चाहिँ युनिक छ। प्राइस चाहिँ कति रहेछ भनेर सोध्न बिर्सेछु, अब बिल पे गर्छु अनि प्राइस नि के कति रहेछ भनेर थाहा हुन्छ ठ्याक्कै। कति हो दाइ ओपन मोमो? बफ। मोमोलाई चाहिँ रेटिङ गर्नु परेमा चाहिँ म आउट अफ 10मा चाहिँ 6.5 दिन चाहन्छु।
140 रुपियाँ रहेछ बफ मोमोको। यो 140 अनुसार चाहिँ टेस्ट चाहिँ त्यति लागेन, झोल चाहिँ अलिक पातलो पातलो थियो झोल चाहिँ। जस आउट अफ 10मा 6.5 दिन्छु। त्यस्तो ब्याड नै होइन, त्यस्तो गुड पनि होइन। के छ अति?
के हो?
हजुर
हजुर, नसिकन होइन,
ए तेरिका, यो अन भइरहेको हुन्छ, यो लो मोड देखाएको छ।
पेट ठुलो देखाएको आइफोन चलाउन चाहिँ गर्छ
मलाई चटपटे बनाइदिनु नि त, भिडियो देखिरहेको हुन्थ्यो ब्रदरको।
हाम्रो।
ए चटपटे बनाएछ, सरी पानपुरी
पानीपुरी बस्नु बदम
हाफ मात्रै है।
हाम्रो भिडियो के
कसरी यहाँको बेस्ट के छ?
सबै राम्रो।
बेस्ट चाहिँ सबैभन्दा टप सेलिङ के हो?
दहीपुरीहरू, पापडी चाट अनि लाफिङ नै जान्छ धेरै, चटपट नर्मल गइरहेको।
तर मलाई पानपुरी मनपर्छ, पानपुरी खाइहेर्छु म ब्रदरको।
बदम नै राखिदिने
जसरी हुन्छ बेस्ट बनाइदिनु न।
बस्नु। चटपट यो तपाईँ टिकटकमा केमा अरे, युट्युबमा हाल्नुहुन्छ?
युट्युबमा हजुर।
हामीले फलो गर्छ नि त।
ओके छ त,
सरी, खाँदै जाने हो?
मलाई हाफ बनाइदिइहाल्नु त ल। कि प्याक हो?
छैन, महिना बदम राखिदिने कि नै?
राखिदिनु।
हजुरको नाम के छ नि?
हेमराज राई।
कति भयो हजुरले हाल्नु थाल्नु?
मैले 5 महिना जति भयो, 5-6 महिना फोकसले।
ए, अनि मतलब जस्तै एक हप्तामा कतिवटा हाल्नुहुन्छ भिडियो?
दुईवटा तिनवटा, दुईवटा हजुर।
त्यत्रो? त्यो त राम्रो हो त। अनि सब्सक्राइबर चाहिँ
7,000 पुगेको छ।
म पनि भाइरल हुन्छु,
पहिला टिकटक गर्थेँ अनि पछि आएको।
म पनि भाइरल हुन्छु। अब जस्तै तपाईँको भिडियो हेरेर नि अनि कस्टमरहरू आउनुहुन्छ होइन?
आउनुहुन्छ, टेस्ट गरी हेर्नु कस्तो रहेछ, बेस्टै होला।
राम्रो हुन्छ।
अस्ति नै म यहाँनिर आइरहेको हुन्थेँ तर नदेखेको क्या मैले तपाईँलाई, टिकटकमा हेरेँ अनि अँ भने बल्ल थाहा पायो।
ए मतलब यहीँ पसल छ भन्ने पनि थाहा थिएन।
अह म त कहाँ हो कहाँ होला भन्नु ठान्थेँ क्या।
हाफ भन्नु
मलाई हो
तपाईँलाई।
हाफ मात्रै बनाइदिनु ल, पेट अलिक फुल चाहिँ छ।
यहाँको नि हेर्नुभयो के अरे ओपन मोमोको कस्तो लाग्यो?
हजुर अँ खाएर आएको भर्खरै। एभरेज।
हामीलाई कस्तो लाग्छ भन्नु होला।
ओके
चटपट यसलाई सेक गर्नु होला, पानीलाई सेक गर्नु।
हजुर। ए ल त्यही राखिदिनु त, म लिइदिन्छु।
ए जस्तो
झोल ल्याउनु त ब्रदर।
पानी सेक गर्नु।
ए हस्। फाइनली यहाँ ब्रदरकोमा पानपुरी खान आएको छु। खासै म आज मोमो मात्रै खान आएको थिएँ, अनि ठ्याक्कै यहाँ ब्रदरको टिकटकमा देखिरहेको हुन्थेँ नि त, के कस्तो रहेछ भनेर आज टेस्ट गर्न गइरहेको छु पानपुरी। हाफ मात्रै खान लागेको, फेरि अन्त गएर नि मोमो नि खानु छ नि त।
पापडी चाट एउटा है, पिरो कति राखेको? पिरो
वाह,
गुलियो बढी।
First bite. मलाई मनपर्ने खाले रहेछ पानपुरी। यो क्रिस्पी मनपर्छ क्या, चुरुम चुरुम।
यो महँगो खाले है पुरी, एउटालाई 2 रुपियाँ पर्छ कि।
हो र? अन्तको ल्यास ल्यास जान्छ नि त। हो, पुरा क्रन्चीमा रहेछ है पुरी चाहिँ यार।
5 महिनामा 7000 फलोवर सब्सक्राइबर भयो।
म एक वर्ष जति चाहिँ भयो अर्कै कन्टेन्ट हाल्थेँ, फुडको कन्टेन्ट हाल्न थाल्ने चाहिँ 5-6 महिना जति भयो फुल्ली फोकस गरेको।
अनि भाइरल नै होला।
टिकटकको थ्रु हो, टिकटकमा चाहिँ अलिअलि जान्छ।
ए, टिकटकमा चाहिँ भाइरल भइरहन्छ। अहिले नै हाल्नुहुन्छ कि?
म हेरिहेर्छु, हाल्न पनि सक्छु नहाल्न पनि सक्छु।
भिडियो कन्टिन्यू त हाल्दैन।
तपाईँको एकदम राम्रो छ।
भिडियो।
पुरी चाहिँ खतरा मन पऱ्यो ल मलाई, झोल पनि मिठै छ। यो तपाईँले बनाउने हो कि किनेर ल्याउने हो? यो पुरी किन्ने हो? एकदम मन पऱ्यो यार पुरी त, यस्तै मनपर्छ। कति दिउँ ब्रदर? 60।
ए तपाईँको भन्नु नि त्यो के अरे खालि सर्च गर्दा खालि मेरोबाट गर्न, तेरोबाट के
हेमराज राई छ। ए त पैसा त डस्टबिन
हजुरलाई चाहिँ कस्तो लाग्यो?
लिनु त सिस्टर, लिनु त।
के के भयो अरे?
Welcome. कहाँ पैसा भेट्नुभयो? जेड छ है लास्टमा, जे होइन राई। हजुर ए हस् ल ब्रदर। ए उता रहेछ ल, पछि पछि भेटौँला नि।
म तपाईँको भिडियो हेर्छु भोलि।
ल ल ब्रदर। टिकटकमा अब हो के छ नाम? पिरो भइरहेको होला हो। ल खोइ एउटा केही दिनु त, हात फोहोर छ। ए ल दिदी।
हाम्रो टिकटकमा त आउँछ, युट्युबमा, टिकटकमा।
आउँछ आउँछ, म हालिदिउँला नि।
धन्यवाद।
यो पैसा चाहिँ दिइहालौँ है। कति कति हो यसको? होइन होइन, त्यस्तो हुँदैन नि आमा। कति दिउँ?
60 दिनु, 60।
ओहो ल ल ल, खस्यो, समात्नु त।
धन्यवाद।
ए हस्। एउटा खुवाको एमरे नि खाइहेरेँ नि त। ल आमाले भन्नुभयो कस्तो रहेछ, म टेस्ट गरी हेर्छु। ठ्याक्कै त्यहाँ ब्रदरकोमा चटपटे खाइसकेको थिएँ, अनि आमाले एमरी टेस्ट गर्नु भन्नुभयो, अनि टेस्ट गरी हेरौँ। यहाँको एमरीमा चाहिँ मेरो खुवाको एमरी चाहिँ बेस्ट हो है। खुवाको एमरी यस्तो बब्बा लाग्छ, मेरो फेभरेट, नेवारी फुडभरिमा सबैभन्दा फेभरेट हो। वाउ, अब यो ठाउँको यस्तो बबाल लाग्यो मलाई यो खुवाको एमरी चाहिँ यार। यो ठाउँको लोकेसन ठ्याक्कै इन्द्र चोकबाट अलिकति भित्र हो। यहाँ द चटपटे भन्ने ब्रदरकोमा चटपटे के पानीपुरी खाएको थिएँ र पानीपुरी खाएर पिरो अलिअलि पिरो पिरो भएर एमरी खाएँ। र पर पिस चाहिँ 60 रुपियाँ पर्ने रहेछ है। यहाँभित्र खुवा हुन्छ, अनि त्यो टेस्ट चाहिँ बबा। मेरो नेवारी फुडहरूमा सबैभन्दा फेभरेट यही खुवा एमेरी हो। चाकु एमेरी होइन कि खुवा एमेरी। बबा। अब 50 रुपियाँ जाने मोमो खान जम्मै गाइसहरू। यो ठ्याक्कै ल आमा, यो आमाको यहाँभित्र जस्तै एमरी मलाई चाहिँ एकदम मन पऱ्यो। तपाईँहरू नि यता इन्द्र चोकतिर आएको बेला अवश्य एकचोटि न एकचोटि ट्राई गर्नु होला। यस्तो मिठो लाग्यो खुवा एमेरी, वा बब्बाल हो खुवा एमेरी भनेपछि मेरो नेवारी फुडमा सबैभन्दा फेभरेट। अब हामी कहाँ जान्छौँ भनेपछि सिधै 50 रुपियाँको एक प्लेट मोमो पाउने ठाउँमा। र मैले अलरेडी पहिला सुरु नै त्यो ठाउँको हालिसकेँ 50 रुपियाँ जाने एक प्लेट मोमो। र फेरि त्यहाँनिर राम्ररीसँग डिटेलली देखाउनु न देखाउनु भनेर सबैले भन्नुभएको थियो। र आज त्यहाँ फुल्ली डिटेलली गएर त्यहाँको मैले स्टिम मोमो खाएको थिएँ त्यो ठाउँको, र फ्राई मोमो पनि पाइने रहेछ त्यहाँनिर स्पेसल्ली। र फ्राई मोमो चाहिँ मैले अझैसम्म खाएको छुइनँ, र फ्राई मोमो चाहिँ के कस्तो रहेछ भनेर म आज टेस्ट गरेर देखाइदिन्छु तपाईँहरूलाई। ल उता गएर भेटौँला त गाइस। यहाँ इन्द्र चोकबाट ठ्याक्कै 200-300 मिटर जति चाहिँ छ त्यहाँनिर। ल त्यतै गएर भेटौँला त। ल अलिकति हिँड्नुपर्छ, त्यतै गएर भेटौँ। ए 50 रुपियाँको एक प्लेट बफ मोमो आउने ठाउँ त बन्द भइसकेको छ गाइस यार, के गर्नु अब।
पहिलादेखि नै कन्टेन्ट 50 रुपियाँको एक प्लेट बफ मोमो आउने ठाउँ भन्दै कन्टेन्ट बनायो, लास्टमा आएपछि त यहाँ पसलै बन्द रहेछ। र ठ्याक्कै यहाँको पसल चाहिँ यहीँ हो, मैले पहिलाको ब्लगमा नै देखाइसकेको छु। र यहाँको चाहिँ फ्राई मोमो चाहिँ खाएको थिएन, फ्राई मोमो चाहिँ कस्तो पाउने रहेछ भनेर टेस्ट गर्ने भनेर आएको, पसलै बन्द रहेछ। ल के गर्नु त अब, लु यही हो है ठाउँ चाहिँ, अब बन्द रहेछ, अब फोरेर खानु भएन, मान्छे नै रहेनछन्। तर आज बाजेले किन बन्द गर्नुभयो पसल? ल यो भिडियोलाई आज यहीँ इन्ड गरौँला गाइज, यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिराख्नु होला। ल बाई।